यतिखेर हामीसँग संवाद गर्नको लागि सञ्चारकर्मी जनक मगर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
कसरी हेरिराख्नु भएको छ? श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले बालेन भन्दा रवि प्रधानमन्त्री बन्दा राम्रो भनेर पटक पटक स्ट्याटस लेखिसक्नु भएको छ, तर बालेन प्रधानमन्त्री बन्ने लगभग निश्चित भइसक्यो।
हजुर,
13 गते त शपथ लिने घोषणा पनि भइसकेको छ। कसरी हेरिराख्नु भएको छ?
अब राजनीति भने चाहिँ हैन एउटा भनौँ न खालि त्यो पक्ष विपक्षको सिधा लडाइँ मात्रै हुँदैन, यो वैचारिक लडाइँ हुन्छ हैन, रणनीतिक लडाइँ हुन्छ, अथवा भनौँ न हरेक हिसाबले मुद्दाका विषयमा लडाइँ हुन्छ। अब हर्क साम्पाङले ठ्याक्कै के भन्नुभएको छ, तपाईँले भने जस्तै दुईचोटि सायद स्ट्याटस लेख्नु भएको छ मेरो हैन जानकारीमा। उहाँले बालेनभन्दा रवि नै प्रधानमन्त्री बन्न उपयुक्त हुन्छ भनेर योभन्दा अगाडि पनि स्टार लेख्नु भएको थियो। बालेन चाहिँ अलिकति कम बोल्ने, जनताको गुनासो नसुन्ने, जनतासँग आँखा नजुधाउने होइन, जनताका समस्याहरूबाट भाग्न खोजेको भन्ने हिसाबले उहाँले भन्नुभएको थियो। र रवि चाहिँ किनभने जोसँग पनि अलिकति सहज छ उहाँको, बालेनको तुलनामा उहाँलाई भेट्न सहज छ, उहाँलाई यताकता भेटियो भने उहाँलाई प्रश्न राख्यो भने उहाँले सहजै उत्तर दिनुहुन्छ भन्ने हिसाबले उहाँले त्यो कुरा राख्नुभएको भन्ने हिसाबले चर्चा भयो। तर माघ 6 गते जसरी बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच सहमति भयो, त्यसको चौथो बुँदामा बालेन शाहलाई संसदीय दलको नेता र आगामी प्रधानमन्त्री बनाउने, भावी प्रधानमन्त्री बनाउने भनेर निर्वाचन अगाडि माघ 6 गते नै उहाँहरूले 7 बुँदे सहमति गर्नुभएको थियो कि। अब खास गरी चाहिँ त्यो सहमतिमा बालेन शाहलाई सिधा प्रधानमन्त्री बनाउने कुरा थियो। अब की बार बालेन सरकार, अग्ली बार बालेन सरकार भनेर त उहाँहरूले भोट पनि माग्नु भएको होइन। भोटमा ठुलो मतान्तर सहित उहाँहरूले धेरै उम्मेदवारहरूलाई पराजित गर्नुभएको छ। अहिले उहाँहरू 2/3 बहुमत नजिक पुग्नु भएको छ। 275 मध्ये 182 सिट उहाँहरूले जित्नु भएको छ, 2 सिट मात्रै कमी छ। मैले यहाँ हर्क साम्पाङको स्ट्याटसलाई कसरी जोड्न खोजेको छु भने, कतिपय मान्छेहरूले कसरी भने हर्क साम्पाङले लहेर त यो सहमति हेर्नुहोस् त, बालेनलाई प्रधानमन्त्री बनाउने विषयमा चाहिँ जुन सहमति भएको थियो रासपा र बालेन बीच, अथवा बालेन अब रासपाकै वरिष्ठ नेता हुनुहुन्छ अहिले होइन, उहाँलाई त्यो ढङ्गको पोर्टफोलियो दिइएको छ। सहमति भाँड्न खोजे हर्केले भनेर आलोचना गरेका, मलाई चाहिँ यो सुन्दाखेरि एकदमै हाँसो लागेर आउँछ क्या। भन्नाले यो कस्तो खालको टिप्पणी हो, कस्तो अबुझहरूको टिप्पणी हो भन्ने लाग्छ। हर्क साम्पाङले त्यो सहमतिलाई भाँड्न तोड्न खोज्नु भएको होइन, तर त्यसलाई स्मरण गराउन खोज्नु भएको हो के। ल हेर है, तिमीहरूले त चुनाव अगाडि बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर घोषणा गरेर चुनावमा गयो, तर तिमीहरू कतिको त्यो सहमतिप्रति इमान्दार छौ त भनेर परीक्षण गर्न चाहेको हो हर्क साम्पाङले। यसरी किन नहेर्ने, त्यो पनि हुनसक्छ क्या, हर्क साम्पाङले त्यो गर्न चाहनु भएको हो। भनेर बालेन प्रधानमन्त्री हुँदै हुँदैन भन्न खोज्नु भएन, बालेन प्रधानमन्त्री बन्नु नै हुँदैन भन्न खोज्नु भएको होइन क्या। तर यताकता त देखियो नि त, हेर्नु त डिपी अर्यालले बोले होइन, होइन बालेनलाई प्रधानमन्त्री बनाउने विषयमा अब त्यो सहमति मैले पढाएको छैन भनेर उनले लाचार जवाब दिए होइनन्, गर्जिमिया जवाब दिएका होइनन्। उनको राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति डिपी अर्यालले आफै सहमति गर्ने बेलामा माघ 6 गते उनी आफै थिए त, उनीहरूले यसरी बोल्न थाले नि। अनि त्यसपछि त्यसैमा ओहो के रहेछ त, यिनीहरूको के हो त, साँच्चै रविलाई प्रधानमन्त्री बनाउने खोज्या हुन् त भनेर हर्क साम्पाङले चाहिँ त्यो ढङ्गले प्रहार गर्नुभएको हो। हर्क साम्पाङको चाहिँ स्ट्याटसहरू कतिपय कुराहरू बडो कुटनैतिक हुन्छ क्या। सिधा हेर्दाखेरि चाहिँ उहाँले के, सिधा हेर्दा चाहिँ त्यो अलिकति त्यो
तुच्छ देखिन्छ
तुच्छ हो कि अथवा त्यो आम जनमानसले चाहे विपरीत हो कि भन्ने हुन्छ, तर भित्री रूपमा उहाँले भन्न खोज्नु भएको चाहिँ त्यो हो कि रासपालाई तिमीहरूले त बालेनलाई प्रधानमन्त्री बनाउने भनेर भोट माग्यौ, तर तिमीहरू यो सहमतिप्रति कतिको इमान्दार छौ भनेर स्मरण गराउन चाहनु भएको हो क्या। वास्तवमा त विषयहरू त आयो नि झन्डै झन्डै, अब बालेन भन्दा रविलाई नै प्रधानमन्त्री बनाउन खोजेको जस्तो त देखिएन त राष्ट्रभित्र। डिपी अर्यालले बोलेका कुराहरू, हरि ढकालले बोलेका कुराहरू, हुन त हरि ढकालले अलिकति चुनाव अगाडि नै बोलेका रहेछन्, त्यो हिसाबले उनलाई अब भनौँ न शङ्काको सुविधा दिउँ। उनी पछि अब त्यो विषयहरू सार्वजनिक भयो, उनले चुनाव अगाडि नै बालेनको विषयमा त्यसरी बोलेका रहेछन्। तैपनि डिपी अर्याल जस्तो पार्टीको दोस्रो तहको नेताले त्यसरी बोल्दै गर्दाखेरि त बालेनलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने विषयमा त राष्ट्रभित्र दुविधा देखिएको त प्रश्न भयो। त्यो हिसाबले तिमीहरू सहमतिप्रति कतिको इमान्दार छौ भनेर लेख्न अथवा सहमति कतिको जिम्मेवार छौ, तिमीहरू कतिको प्रतिबद्ध छौ भनेर हर्क साम्पाङले त्यो टेस्ट गर्न चाहेको पनि हुनसक्छ क्या। यसरी पनि बुझ्न सकिन्छ क्या उहाँको कुरालाई। अर्को कुरा यहीँनिर अर्को कुरा के हुनसक्छ भने, मैले भने नि राजनीति भनेको खालि यो सिधा युद्ध मुक्कामुक्की गर्ने कुरा अथवा भनौँ न पक्ष विपक्षबीच बनावन गर्ने कुरा मात्रै होइन। यो वैचारिक लडाइँ हो, यो रणनीतिक लडाइँ हो, यो कार्यनीतिक लडाइँ हो। यो जो सिधा देखिँदैन कि हेर्दा मान्छेहरूले लेख्दाखेरि सिधा लेखेको जस्तो देखिन्छ, तर त्यो भित्र गहिरो अर्थ छ। अर्को कुरा बालेन हुन त अब बालेन बिस्तारै अहिले बोल्दै पनि आएका छन्, अलिकति गुनासो सुन्ने जस्तो पनि देखिएका छन्। मतदाताहरूसँग माग्दाखेरि उनले भेटघाट गरेका छन्, घर गरेका छन्। बालेन शाह तिमी अलिकति बाचाल हौ, जनताको समस्याहरूप्रति तिमी जसरी काम गर्छौ भनेर तिम्रो ब्रान्ड बनेको छ, बोल्ने पनि त्यसरी नै बोल्ने गर, प्रष्ट हौ, तिमी रहस्यमय नहौ, नेता राष्ट्रको अभिभावक बन्दैछौ तिमी, त्यो हिसाबले अलिकति घुलमिल हुने संस्कार बसाओ। राजनीतिक रूपमा पोलिटिसियन भनेको चाहिँ नबोल्ने मात्रै चाहिँ हुनु हुँदैन क्या। पोलिटिसियन भनेको जवाबदेही हुनुपर्छ। पोलिटिसियनले जनताको आँखामा आँखा जुदाएर हेर्न सक्नुपर्छ, जनताको समस्यामा सधैँ साथमा रहनुपर्छ। जस्तो हर्क साम्पाङ हिलोमा धुलोमा सधैँ उहाँ साथमा हुनुहुन्छ नि, आज पनि उहाँले जस्तो बीपी अस्पतालको त्यो बिल्डिङ, बीपी अस्पतालको बीपी मेमोरियल अस्पताल त्यो धरानमा छ, बीपीकेआईएचएस, त्यो अस्पतालको थप बिल्डिङ बनाउने कुराहरू भइराख्दाखेरि त्यो किन बनेन भन्ने कुराहरू उठाइराख्नु भएको छ। धरानमा खानेपानीको विषयहरू, श्रमदान हेर्नु त यहाँ त श्रमदान रोक्ने समेत कुरा भइसकेको छ अहिले। हर्क साम्पाङ त्यही श्रमदानको कारणले अथवा भनौँ न यो भिजनका कारणले अगाडि बढिराख्नु भएको छ। तर हर्क साम्पाङको लोकप्रियतालाई डाउन गर्नको लागि अहिले त मान्छेहरूले के भने श्रमदानै रोक्नुपर्छ भन्ने सम्मको चर्चा हुन थालेछ। त्यसपछि उहाँले त्यो ढङ्गको विरोध, अब श्रमदान रोक्न पाइँदैन होइन, आफू पनि गर्न नसक्ने, अन्यलाई पनि गर्न नदिने, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर बनाएको घर पनि बिगार्छ भने चाहिँ त्यस्तो चाहिँ नहोस्, त्यो बाँदर प्रवृत्ति नहोस् भनेर उहाँले सम्झाइराख्नु भएको छ। त्यो हिसाबले मैले भन्नु खोजेको चाहिँ बालेन शाहलाई एउटा कुरा त बालेन शाहको बारेमा जुन ढङ्गले हर्क साम्पाङले स्टार लेख्नु भएको छ नि, त्यसको चाहिँ धेरै अर्थहरू छ भन्ने मलाई लाग्छ। मैले पहिलो त भने राजसभालाई तिमीहरू भित्रभित्रै बालेनलाई प्रधानमन्त्री नबनाउने जस्तो अभ्यास गरेको जस्तो देखिन्छ, साँच्चै तिमीहरू त्यही हो त? ल ल बालेनभन्दा रवि नै प्रधानमन्त्री उपयुक्त भनेर हर्क साम्पाङले स्टार लेखेपछि अझै त्यो विषयमा अझै बढी चर्चा भयो। त्यसपछि उनीहरू सायद बालेनलाई प्रधानमन्त्री बनाउन बाध्य भयो नि त होइन। भन्नाले उहाँले त्यो बाचा उहाँहरूले त्यो जस्तो बालेन र रवि बिच जुन राष्ट्रबीच सहमति भयो नि, त्यो सहमति पत्रको स्मरण गराउन चाहनु भएको हो क्या। त्यो कतिको उहाँहरू प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा त्यो स्मरण गराउन चाहनु भयो। अर्को कुरा बालेन पनि आफै तिमी नेता बन्दैछौ, राष्ट्र अभिभावक बन्दैछौ भने केही न केही बाचाल चाहिँ हो है, जनतासँग भेटघाट गर, जनतासँग घुलमिल हो, एक्लो रहस्यमय तरिकाले तिमी त्यसरी राजनीति गर्ने प्रयास नगर, त्यो चाहिँ हानिकारक हुन सक्छ भने। र बालेन शाहलाई उहाँले एक ढङ्गले राजनीतिक रूपमा होइन सचेत पनि गराएको हो। यसरी बुझ्न सकिन्छ कि खालि त्यो तोड्न खोजेर अनि हर्क साम्पाङले तोडेर तोडिने जस्तो भयो त, अन्ततगत त हर्क साम्पाङले जे जस्तो भए पनि उनीहरू पछि सहमतिमा त भन्नाले सहमति अनुसारै अगाडि बढ्न खोजेको जस्तो देखिन्छ नि। अब तपाईँले भने जस्तो एक दुई दिनसम्म केही राजनीतिक घटनाक्रम विकास भएन भने अब बालेन शाहले 35-36 वर्षमै नेपालको संसदीय इतिहासमै सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा उनले नाम लेखाउँदैछन् र उनी अब प्रधानमन्त्री अब यही चैत्रको 13 गते उनी रामनवमीको दिन चाहिँ प्रधानमन्त्री बन्दैछन्, उनले शपथ लिँदैछन् भन्ने कुरा आएको छ। अब हेरौँ एक दुई दिनमा घटनाक्रमहरू कसरी विकास हुन्छ र आजको परिस्थितिसम्म हेर्दा बालेन शाह प्रधानमन्त्री बन्ने कुरामा कुनै शङ्काको भन्नाले शङ्का छैन भन्ने कुरा प्रश्न छ।
हर्क साम्पाङले संसदमा उठाउने पहिलो विषयहरू पनि सार्वजनिक गरिसक्नु भएको छ, जस्तै एमसीसी खारेज लगायतका अन्य विषयहरू उठाउनु भएको छ।
हो हो
फेरि यता सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाउन बन्द गर पनि भन्नुभएको छ।
हो
उहाँले त अर्को पनि के भन्नुभएको छ भन्दाखेरि अस्पतालहरू बनाउनु भन्दा खेल मैदानहरू बनाउनु, पार्कहरू चाहिँ बनाउनु पर्छ भन्नुभएको छ।
हो
कसरी हेरिराख्नु भएको छ उहाँको यो अभिव्यक्तिहरूलाई चाहिँ?
हजुर, तपाईँले धेरै विषय एकैचोटि उठाउनु भएको छ, जस्तो संसदमा एमसीसी खारेजका विषयहरू होइन, जस्तो उहाँले थप त्यसैमा मिल्ने गरी भोलि अमेरिकाको अथवा भनौँ सेनाको बेस, आर्मी बेस नेपालमा बस्यो भने इरानले पनि मिसाइल हान्ने रहेछ, ल हेर त एमसीसी एसपी पास गर्यो भने भनेर सचेत गराउनु भएको छ। अनि तपाईँले भने जस्तै अरू अब जस्तो तपाईँले पनि भिडियो हेर्नुभयो होला नि होइन, टोखा नगरपालिकामा त्यहाँ सुकुमारी बस्तीमा डोजर चलेको, ए घन्टीलाई भोट हालेको यसैको परिणाम होला भनेर मान्छेहरूले एक ढङ्गले होइन त्यहाँ त्यो कुरा उठाएको थियो अथवा आलोचना गरेका थिए, घन्टीको भोट हाल्नुको परिणाम यही हो भनेर पनि बोलिरहेका थिए मान्छे होइन।
त्यहाँको
त्यो हिसाबले अब उहाँहरूले धेरै कुरा उठाउनु भएको छ। अर्को कुरा म त्यो अस्पताल बनाउनुभन्दा पार्क र खेलकुद मैदान बनाउने कुरा जो उहाँले गर्नुभएको छ यहाँबाट सुरु गर्छु है। तपाईँले तेस्रो लाइनमा सोध्नुभयो, तर म चाहिँ सुरु चाहिँ प्रश्नको सुरुवात चाहिँ यहाँ भन्नाले जवाब चाहिँ यहीँबाट सुरु गर्छु। जस्तो उहाँले के भन्नुभएको छ भने अस्पताल बनाउनु हुँदैन भन्नुभएको होइन, अस्पताल बनाउनुभन्दा पार्क र खेलकुद मैदान बनाउनु पर्छ। यसको अर्थ पनि गहिरो छ है। अघि पहिलो प्रश्नमा तपाईँले जसरी राख्नु भएको थियो नि विषयहरू, सिधा हेर्दा त ओहो बालेनको विरोध गरेको हो कि जस्तो देखिन्छ, तर बालेनलाई नै प्रधानमन्त्री बनाउनुको उहाँको स्ट्याटस सहयोगी भयो भन्ने मलाई लाग्छ कि। यहाँ पनि उहाँले भन्न खोज्नु भएको अस्पतालै नबनाउने भन्ने त भन्नुभएको होइन, तर उहाँले के भन्न खोज्नु भएको चाहिँ खेलकुद मैदान र पार्क बनाउने कुरा गर्नुभएको छ। र हेर्नुहोस् है, राजधानी जस्तो ठाउँमा हेर्नुहोस् त, एकदमै तपाईँ जस्तो राजधानीमा एकदमै गाडीको चाप, त्यस्तै ध्वनि प्रदूषण, हा हुई होइन, हो कि होइन भन्नुहोस् त, एकदमै निसासिएको, एकदमै पोल्युटेड नेपाल त अब पटक पटक विश्वको प्रदूषित सहरहरूमा पहिलो नम्बरै आउने गरेको छ। यति प्रदूषित सहर छ, त्यो हिसाबले यो सहरमा भिडभाडबाट यो होइन धुलो धुवाका कारण वर्षेनी मान्छेहरू थुप्रै रोग लागेर मृत्यु भएको अवस्था छ, हो कि होइन भन्नुहोस् त।
हजुर।
तपाईँलाई त्यो डाटा अब हामीले अलिकति खोज्नु पर्ला त्यो डाटा, ठ्याक्कै हामीसँग डाटा नभए पनि यो धुलो धुवा प्रदूषणको कारण राजधानीमा अथवा भनौँ न यसका कारण धेरै मानिसहरूको अकालमा ज्यान गुमाउनु परेको अवस्था छ।
हो।
त्यो हिसाबले जस्तो उहाँले भन्नुभएको छ नि, पार्क बनायो भने, खेलकुद मैदान बनायो भने के हुन्छ भने prevention is better than cure भन्ने त तपाईँले एउटा भनाइ सुन्नु भएको छ नि होइन। रोग लाग्नुभन्दा रोग लाग्न नदिने नै उपयुक्त हुन्छ भने जस्तै उहाँले के भन्नुभयो भने पार्क बनायो भने, खेलकुद मैदान भयो भने मान्छे के हुन्छ, स्वस्थ हुन्छ। मान्छे स्वस्थ भएपछि हस्पिटल जानुपर्छ त? पर्दैन नि त, हस्पिटल जानु पर्दैन। अनि त्यो हिसाबले चाहिँ पहिला मान्छेलाई रोगै लाग्न नहुने बनाऊ, रोग लाग्न नदिने बनाऊ, अथवा भनौँ न रोगै लाग्न नसक्ने अवस्था बनाऊ न, रोग लाग्न नहुने अवस्था बनाऊ न, उहाँहरूलाई स्वस्थ बनाउन। स्वस्थ भएपछि हस्पिटल चाहिन्छ र? हस्पिटल कम भए पनि पुग्छ, हस्पिटल मात्रै धेरै बनाएर हुन्छ त? तर नागरिकको स्वास्थ्यमा केयर नगर्ने, नागरिकलाई कसरी स्वस्थ बनाउन सकिन्छ त्यसको विषयमा ध्यान नदिने, ध्यान नपुर्याउने, नसोच्ने, अनि हस्पिटल मात्रै बनाएर हुन्छ त भनेर उहाँले भन्न खोज्नु भएको कि उहाँको यो साङ्केतिक भाषा अथवा यो स्ट्याटस पनि गहिरो अर्थको छ होइन, धेरै अर्थको छ, धेरै गम्भीर विषय उठाउनु भएको छ भन्ने मलाई लाग्छ। हेर्दा त ओहो हर्कले हेर्नु त, अब खेलकुद मैदान बनाउने र हस्पिटल नबनाउने रे भनेर मान्छेहरूले हस्पिटल नबनाउने यो के हो पाटन लानु पर्यो समेत भने कि मान्छेहरूले, यति हाँसो लाग्दो कुरा के। हस्पिटल नबनाउनु भन्नु खोजे होइन, तर हस्पिटल बनाउनु भन्दा अगाडि पार्क बनाऊ, नागरिकको स्वास्थ्यमा गम्भीर हो, नागरिकलाई स्वस्थ बनाउनेतिर अगाडि बढ, खेलकुद मैदान बनाऊ, स्वस्थ हुन्छ नागरिकहरू होइन, पार्क बनाऊ, घुमफिर गरेर स्वस्थ हावा खाइसकेपछि उहाँहरू स्वस्थ हुनुहुन्छ। अब आफू स्वस्थ छ भने तपाईँ हस्पिटल जानुहुन्छ र? जानुहुन्न नि त। हो, त्यो हिसाबले prevention is better than cure भने जस्तै हर्क साम्पाङले भन्न खोज्नु भएको नागरिकको स्वास्थ्यलाई गम्भीरताका साथ लिऊ, त्यो भयो भने हस्पिटल कम बनाए पनि फरक पर्दैन भन्ने उहाँको सन्देश हो। हजुर, दुईटा विषय थियो।
एमसीसी खारेज गर्ने अन्य विषयहरू पनि छन्।
हो, एमसीसी खारेजको विषय, जस्तै एमसीसी चाहिँ पास गर्नमा सुकुम्बासी बस्तीमा डोजर चलाउने र एमसीसी खारेजको विषय, त्यो दुईटा प्रश्न त झन्डै ठुस आएछ है।
सुकुम्बासी बस्तीमा डोजर चलेको विषयहरू पनि छन्।
तपाईँले नै मलाई स्मरण गराउनु भयो तपाईँको साङ्केतिक भाषाले। Millennium challenge corporation MCC pass हुँदै गर्दाखेरि जस्तै एमसीसी एसबिसीकै अङ्ग हो भन्ने हिसाबले त होइन अमेरिकी दूतावासले नै बोलेको कुराहरू आइरहेको छ। त्यो बिस्तारै एमसीसी मार्फत नै नेपालमा चाहिँ अमेरिकाको सैन्य हस्तक्षेप औपचारिक रूपमा त्यसैलाई टेकेर चाहिँ गर्न खोजिएको भन्ने कुरा त धेरै चर्चाको विषय बनाएको छ होइन। नेपालले अब झन् एमसीसी कार्ययोजना अब 60-65 करोड डलर न हो त्यो, 60-65 अरब नेपाली रुपियाँ न हो त्यो, त्यो त्यति धेरै ठुलो रकमको कुरा होइन। नेपाली जनताले चाह्यो भने त्यो रकम 2 दिनमै जम्मा गर्न पनि सक्छन् होइन। त्यो देश विकासको लागि साँच्चै एकदम निस्वार्थ भावले त्यो काम गर्ने हो अथवा त्यो योजना अगाडि सार्ने हो भने त्यो हिसाबले 65 अर्ब आफैमा एउटा त ठुलो कुरा होइन, संसदले पास गर्नुपर्ने आवश्यकता थिएन। अब एउटा सम्झौता अनि संसदले पास गरिरहनु पर्छ, हेर्नु त त्यहीँनिर शङ्काको छ क्या, त्यहीँनिर शङ्काको सुविधा भन्नाले त्यहीँनिर शङ्का गर्नुपर्ने अवस्था छ कि 65 अर्ब रुपियाँ नेपाली रुपियाँको लागि नेपालको संसदले पास गर्नुपर्ने, दुई तिहाईले पास गर्नुपर्ने, त्यो कुनै त्यो भनौँ न त्यो कुनै हिसाबले पनि जायज मान्न सकिँदैन थियो। तर पास गरे तत्कालीन नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एमाले त त्यति बेला प्रतिपक्षमा थियो, खास ऊ नभए पनि पास भयो होइन। भनेपछि यो ढङ्गको विषय चाहिँ गम्भीर विषय हो आफैमा। र नेपालको अब कानुनभन्दा माथि भन्नाले नेपालको कानुनसँग बाजिएमा चाहिँ एमसिसीकै कानुन, एमसिसीमा जे प्रावधान लेखिएको छ त्यही नै लागू हुने भने चाहिँ नेपालको कानुनभन्दा माथि भन्ने हिसाबले चर्चा भएको छ। त्यो हिसाबले यो एमसिसी परियोजना, यो एमसिसी प्याक्ट चाहिँ वास्तवमै जति मान्छेहरूले हल्का ढङ्गले लिन्छन् नि त्यति हल्का छैन भन्ने कुरा त देखिरहेछ घटनाक्रमले। त्यो हिसाबले अब महालेखा परीक्षण पनि, लेखा परीक्षण पनि नेपालले गर्न नपाउने, अमेरिकाले गर्ने भन्ने कुरा, विविध कुराहरूले गर्दाखेरि भोलि यो जस्तो ट्रान्समिसन लाइन बनाउँदै गर्दाखेरि उसले ट्रान्समिसन लाइन बनाउँदै गर्दा त्यसकै सुरक्षाको नाममा पनि त ओहो यो ट्रान्समिसन लाइनको सुरक्षा भएन, त्यही भएर हामी हाम्रै देशबाट सेना ल्याउँछौँ भनेर उनीहरूले त्यो कदम अगाडि चाले भने ए यो एमसिसी प्रावधानभित्रै यी कुराहरू विषय छ, सुरक्षाको जिम्मा पनि सबै अडिटको जिम्मा पनि हामीले लिन्छ भनेपछि सबै उनीहरूले गर्ने भयो भन्ने शङ्का त जन्माउँछ नि, हो कि होइन भन्नुहोस् त। त्यो हिसाबले एमसिसी एकदमै भनौँ न एकदमै गम्भीर विषय हो, त्यसको विषयमा त्यही भएर विरोध भइराखेको छ भन्ने मलाई लाग्छ। र यो विषयमा जस्तो अब अघिल्लो संसदले नै अब यो पास गरिसकेको विषय हो, योभन्दा संसदभन्दा अझै अगाडिको संसदले नै पास गरिसकेको अवस्था हो। त्यो हिसाबले अब यसलाई कसरी अब राजसभाले यो एमसिसीलाई कसरी लिन्छ त्यो कुरा महत्त्वपूर्ण हो। तर एमसिसीका प्रावधानहरू आज पनि म हुन त 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित तत्कालीन नेकपा माओवादी केन्द्रले संशोधन प्रस्ताव हालेर त्यसलाई पास गरेको हो होइन। केही कुराहरू राष्ट्रियताको विषयमा अथवा नेपालको सार्वभौम सत्तामा गम्भीर दखल गर्ने किसिमको गतिविधि यही मार्फत भयो भने नेपालको सार्वभौम संसदले त्यसलाई एक महिनाभित्र खारेज गर्ने भन्ने कुराहरू पनि छ। ती विषयहरू एकदमै गम्भीर चासोको विषय बनेको छ, विवादित विषय बनेको छ। त्यो हिसाबले हर्क साम्पाङले उठाउनु भएको यो विषयलाई म चाहिँ नाजायज भन्दिनँ। उहाँले सीमा सुरक्षाको कुराहरू पनि उठाउनु भएको छ। अहिले हेर्नु त यो सरकार बन्नको लागि 2-3 दिन मात्रै बाँकी छ र अहिले भारत र चीनले सीमा व्यापार लिपुलेख मार्फत, नेपालको भूमि हो नि लिपुलेख, त्यही मार्फत अब उनीहरूले सीमा व्यापार सुरु गर्ने भनेर सम्झौता गरेका छन् र अगाडि बढ्ने कुराहरू प्रक्रियाहरू अगाडि बढाएको भन्ने कुरा छ। अर्को कुरा हर्क साम्पाङ दार्चुलामा तुइन बनाउनको लागि भनेर सर्वे टोली पठाइसक्नु भएको छ, इन्जिनियरले सर्वे गरिराख्नु भएको छ, नापजाप गरिराख्नु भएको छ, इस्टिमेट गरिराख्नु भएको छ भन्ने छ। उहाँले जनताको समस्यासँग प्रत्यक्ष जुधेर, जनताको समस्यासँग भिजेर, जनताको गुनासो सुनेर उहाँ सम्बोधन गर्न खोजिराख्नु भएको छ। यता अब सत्ताको लागि यता राजसभा अब खुट्टा उचालेर बसिरहेको अवस्था छ। भनेपछि यहाँ यो ढङ्गको कसले जनताको पक्षमा काम गर्न खोजिरहेको छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। अब यो सीमा व्यापारको विषयमा बन्दै गरेको बालेन सरकारले कस्तो भूमिका खेल्छ, त्यसको जवाब कसरी पठाउँछ अथवा त्यसलाई समाधान गर्नको लागि के कस्तो कूटनीतिक पहल गर्छ, त्यो महत्त्वपूर्ण कुरा छ। र एमसिसीको विषयमा चाहिँ मैले हर्क साम्पाङले जुन ढङ्गले विषय उठाउनु भएको छ त्यसलाई मैले समर्थन नै गर्छु। र अर्को कुरा अघिल्लो संसदले मैले भने नि अघिल्लो संसदले पास गरेको कुरा अब यसलाई खारेज गर्न अब राजसभालाई पनि मनाउनु पर्ने हुन्छ, राजसभाको सहमति बिना एमसिसी खारेज हुँदैन। त्यही हिसाबले राजसभालाई पनि कन्भिन्स गराएर उहाँ कसरी अगाडि बढ्नुपर्छ त्यो हेर्न बाँकी छ। र अर्को कुरा डोजर आतङ्कको कुरा होइन, अब भनौँ न टोखा नगरपालिकामा डोजर चलेको, सुकुम्बासी बस्तीमा चलेको भन्ने कुरा आएको छ। म दुईटा कुरा भन्न चाहन्छु। कतिपय मान्छेहरू जानी जानी पनि होइन यता भनौँ नम्बरी जग्गामा घर बनाएर भाडा लिइराखेका छन्, अनि यता सुकुम्बासी भएर होइन पैसा उठाउँछन् क्या, सुकुम्बासी भएर नक्कली सुकुम्बासी भएर नक्कली सुकुम्बासी नक्कली हुकुमबासी नक्कली सुकुम्बासी भएर हुकुम चलाइरहेका छन्, हुकुमबासी भएर पनि रजगज गरिरहेका छन्। त्यो हिसाबले नक्कली सुकुम्बासी अथवा हुकुमबासीहरूलाई चाहिँ खेद्नै पर्छ, डोजर चलाउनै पर्छ। तर वास्तवमा समस्या परेको जनतालाई त बिना हेर्नुहोस् त अब फेरि गर्मी महिना आउँदैछ, जाडो बल्ल बल्ल सकिन्छ, गर्मी महिना आउँदैछ। अब यस्तो अवस्थामा फेरि अहिले गर्मी महिना भन्दा पनि मैले भन्न खोजेँ हिउँ सकिएर अब बर्खियाम आउँदैछ, पानी पर्दैछ, हावाहुरी चट्याङ त्यस्तै लागिरहेछ। यस्तो अवस्थामा नागरिकलाई अल्पत्र पार्न मिल्छ त? तपाईँ आफै भन्नुहोस् त। नागरिकको लागि बनेको नागरिकको लागि सरकार हुने होइन र नागरिकप्रति उत्तरदायी हुनु पर्दैन सरकार? अनि जनतालाई बिना विकल्प त्यतिकै खेद्न मिल्छ त भन्नुहोस् त? कता जनतालाई के सडकमै राख्न खोजेको के हो यो? त्यो हिसाबले हर्क साम्पाङले जनतालाई बिना विकल्प होइन, जनतालाई कुनै बासको व्यवस्था नगरिकन त्यतिकै उठीबास लगाउने कुरा चाहिँ कुनै हालतमा स्वीकार्य छैन। त्यो हिसाबले डोजर आतङ्क बन्द गरेर सुकुम्बासी बस्तीमा डोजर विकल्प बिना चलाउन पाइँदैन भनेर भन्न खोज्नु भएको हो। यसमा पनि मेरो समर्थन छ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई मन्त्री, फेरि ऊर्जा मन्त्री बनाउने चर्चाहरू पनि भइराखेको छ, यद्यपि आलोचनाहरू पनि उत्तिकै भइराखेको छ।
हजुर
अनि यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
तपाईँले हर्क साम्पाङकै विषय यसमा पनि जोड्न खोज्नु भयो होला। हर्क साम्पाङकै विषयमा मात्रै तपाईँ आज केन्द्रित भइराख्नु भएको छ होइन। हर्क साम्पाङले भन्नुभएको छ अब कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउने मिडिया ट्रायल भइराखेको छ। हर्क उहाँको भनाइअनुसार त्यो मिडिया ट्रायल नगरेकै राम्रो, अब भएको बचेको इज्जत पनि अब
बाँकी रहँदैन।
जान सक्छ भनेर भन्नुभएको छ। जस्तो अब कुलमान घिसिङ चाहिँ मेरो हिसाबले चाहिँ हार्नु नपर्ने मान्छे हो होइन, उहाँ जित्नै पर्ने मान्छे हो। उहाँ अब त्यो राजनीति अपरिपक्वता भनौँ उहाँको, राजसभासँग कि जाने हुँदैन, गएपछि त्यहीँभित्र अन्तरसङ्घर्ष गर्नु पर्थ्यो, त्यहीँभित्र लड्नु पर्थ्यो, उहाँ त्यसरी आउनुहुन्थ्यो। उहाँले अलिकति आफूलाई आफ्नो जो पर्सनालिटी हो, क्षमता हो, व्यक्तित्व हो, त्योभन्दा अलिकति महत्त्वाकाङ्क्षी भएर प्रस्तुत हुनुभयो कि भन्ने पनि लाग्छ। तर फेरि कुलमानप्रति अब शङ्काको सुविधा चाहिँ के दियो भने कुलमानलाई राजसभाले अलि बढी नै पेलेको हो कि अपमानै गर्न खोजेको हो कि, त्यो भएर त उहाँ रातारात सहमति भएर 12 दिनमै अब के कासको पिरती हो उहाँहरूको ब्रेकअप हुन पुग्यो। त्यो हिसाबले कुलमानका विषयमा धेरै विषयहरू छन्, तर कुलमान फेरि पनि म भन्छु चाहिने व्यक्ति हो होइन, आवश्यक व्यक्ति हो। त्यो हिसाबले अब म चाहिँ कुलमानको विषयमा अब त्यत्रो अपमान गरेपछि ऊर्जा मन्त्रीमा किन जानु भन्ने विषय पनि उठ्ला, तर उहाँले उपयुक्त जिम्मेवारी पाउँदा चाहिँ मलाई चाहिँ खासै त्यसमा चाहिँ आपत्ति छैन। जस्तो अमेरिकामा पनि राष्ट्रपति निर्वाचन हुँदाखेरि पराजित मान्छेहरू विदेश मन्त्री भएका छन् क्या। जस्तो सायद बाराक ओबामाकै कुरा होला, बाराक ओबामा र हिलारी क्लिन्टन डेमोक्रेटको तर्फबाट सायद बाराक ओबामा र रिपब्लिकनको तर्फबाट हिलारी क्लिन्टन नै हुनु, रिपब्लिकनकै तर्फबाट हुनुपर्छ, हिलारी क्लिन्टन लड्नु भएको थियो। सायद बाराक ओबामा र हिलारी क्लिन्टनै हो कि के हो, म अलिकति त्यसमा थप मैले अध्ययन गर्नुपर्ने छ, तर मलाई लाग्छ त्यही नै हो। बाराक ओबामा र हिलारी क्लिन्टन राष्ट्रपति निर्वाचन लड्दाखेरि चाहिँ बाराक ओबामाले जित्नुभयो, हिलारी क्लिन्टनले हार्नुभयो, तैपनि उहाँ विदेश मन्त्री बन्नुभयो क्या होइन। त्यो हिसाबले त्यसरी पनि जिम्मेवारी हुन त फेरि अरूकै कपी गर्नुपर्छ भन्ने होइन, तर हर्क साम्पाङले भन्न खोज्नु भएको कि सायद उहाँले ऊर्जा मन्त्री बन नि त तिमी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री भनौँ न, जस्तो रवि बालेनको कुरा प्रसङ्ग आयो नि सुरुको प्रश्नमा, त्यसरी पनि जोड दिया हुनसक्छ कि उहाँले उपयुक्त जिम्मेवारी पाउँदा मलाई चाहिँ आपत्ति हुँदैन। तर फेरि अब त्यस्तो अपमानित भएर हराएर चुनावमा चाहिँ हराउने, फेरि जिम्मेवारी चाहिँ जाने भन्ने कुरा चाहिँ फेरि नैतिक रूपमा चाहिँ अलिकति मिल्दैन कि भन्ने कुरा हर्क साम्पाङ हुनसक्छ, त्यसलाई अन्यथा लिन मिल्दैन।
बालेनको मन्त्रीमण्डलमा 15 जना मात्रै नियुक्ति गर्ने कुरा आइराखेको छ, कसरी गर्नुहुन्छ जस्तो लाग्छ यहाँलाई? कसरी हेर्नु भएको छ यो विषय?
अब अहिलेसम्म मन्त्रालय नै 20-21वटा मन्त्रालय छ भन्ने कुरा छ, 21देखि 23सम्म होला। अब त्यसमा 15-16 भनेपछि झन्डै उहाँले 30-35% नै घटाउन खोज्नु भएको छ। यो चाहिँ मलाई लाग्छ सकारात्मक नै कदम हो, किनभने मन्त्रालय धेरै बनाएर अनावश्यक होइन सेवा सुविधा दिने, पर्फर्मेन्स चाहिँ जिरो। नेपालको जस्तो सानो मुलुकमा अर्थतन्त्र सानो छ, त्यही पनि रेमिट्यान्सले मात्रै यो अर्थतन्त्र धानिरहेको अवस्थामा उहाँ पारदर्शी बन्नुहुन्छ, उहाँले होइन किफायती तरिकाले मन्त्रालयहरूको रेखदेख गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ भने त्यसलाई अन्यथा लिनु पर्दैन। सायद भ्रष्टाचार र सुशासनको पक्षमा, भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा अनावश्यक खर्च हुनु है, अनावश्यक खर्च हुनु, नचाहिएको ठाउँमा खर्च गर्नु पनि आफैमा भ्रष्टाचार हो नि त होइन। त्यो हिसाबले उहाँले मन्त्रालयलाई ठिकठाक पारेर अथवा भनौँ न थोरै मन्त्रालय भने पनि धेरै काम गर्न खोज्नु भएको अथवा गुणात्मक अथवा परिमाणको हिसाबले परिमाण निकाल्ने गरी काम गर्न खोज्नु भएको हो भने त्यसमा अन्यथा होइन। मेरो चाहिँ समर्थन छ यसमा, यसलाई म सकारात्मक रूपमा नै लिन्छु।
अब जाँदा जाँदै अन्त्यमा छौँ हामी।
हजुर,
यो सरकारको जो अब आउँदैछ नयाँ सरकार, यो सरकारको चुनौतीहरू के के देख्नु भएको छ?
हो
अब जेनजी आन्दोलन पछिको जेनजी अपेक्षाहरूलाई अपेक्षा अनुसार चाहिँ काम गर्न सक्छ कि सक्दैन, के कस्ता चुनौतीहरू आइपर्ला जस्तो लाग्छ यहाँलाई?
हजुर। अब 2015 साल र 2074, 2015 सालमा नेपाली कङ्ग्रेसले झन्डै दुई तिहाई, सायद दुई तिहाई बहुमत नै ल्यायो, दुई तिहाईको सरकार। त्यसपछि 2074मा तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर झन्डै दुई तिहाई सहितको सरकार बन्यो।
64
2074, 64 होइन, 2074 नै भने मैले।
74।
64मा त माओवादीको एकल बहुमत आउनु खोजेको थियो, आएन, तर पहिलो पार्टी बन्यो। 74को कुरा गर्दैछु म। त्यति बेला दुई तिहाईको सरकारहरू सफल भएनन्, तर यो सरकार जेनजी आन्दोलन पछाडि बनेको छ, विशिष्ट अवस्था बनेको सरकार हो। चुनाव पछि बनेको सरकार हो। स्वीकारे पनि नस्वीकारे पनि देश घन्टीमय भयो जस्तो देखियो होइन। त्यो हिसाबले अब यो सरकारलाई ठुलो अवसर पनि छ, चुनौती पनि छ। चुनौती चाहिँ के छ भने अब जेनजी आन्दोलनमा जुन ढङ्गको सुशासनको विषय उठेको थियो होइन, त्यो सुशासनलाई कसरी सम्बोधन गर्छ यो सरकारले, त्यो हेर्न बाँकी छ। 46 सालपछिका जति पनि उच्च पदस्थ नेता कर्मचारीहरू सबैको सम्पत्ति छानबिन गर्ने अथवा भ्रष्टाचारको नियन्त्रण गर्नका लागि तिनीहरूलाई कारबाहीको दायरामा ल्याउने कुरा भएको थियो, त्यो विषय उठेको, त्यसलाई कसरी सम्बोधन गर्छ त्यो प्रमुख चुनौती हो। त्यसपछि अरू प्रत्यक्ष कार्यकारीका विषयहरू पनि छन्, ती विषयहरू कसरी छ, यता राष्ट्र तथा पक्षधरहरू पनि आन्दोलन गरिरहेका छन्, तिनीहरूलाई कसरी सम्बोधन गर्ने त्यो विषय होला। अर्को कुरा भूराजनीति चलखेल छ नेपालमा, अथवा भूराजनीति सन्तुलन कसरी मिलाउने, चीन र भारत होइन डुला आततायी अर्थतन्त्रहरू, डुला ठुला अर्थतन्त्रहरू विश्वको पहिलो दोस्रो हुनेवाला छिट्टै केही वर्ष पछाडि केही दशक पछाडि विश्वको ठुलो पहिलो र दोस्रो अर्थतन्त्र हुँदैछ चीन र भारत, त्यसलाई कसरी ब्यालेन्समा ल्याउने, लिपुलेकबाट व्यापार गर्ने कुराहरू गरिरहेको छ, त्यसलाई बालेन सरकारले कसरी सम्बोधन गर्छ, यी धेरै कुराहरू छन्। त्यो हिसाबले एउटा युवा भएको नाताले, म पनि युवा, बालेन पनि एउटा युवा भएको नाताले उनीहरूलाई असफल हुने छुट छैन। यो असफल हुनु भनेको सिङ्गो युवाहरू असफल हुनु हो होइन, सिङ्गो युवाहरूको भावनामाथि ठेस पुग्नु हो, सिङ्गो युवाहरूको भनौँ न सोच अथवा युवाहरूको आशा मर्नु हो। त्यो हिसाबले यो सरकारलाई असफल हुने छुट छैन। यो सरकारलाई सफल भन्नाले सफलता अथवा यो सरकारलाई अवसरै अवसर छ। किन अवसर छ भने त्यत्रो बहुमत आएको छ, 2/3 पुग्न 2 सिट मात्रै बाँकी छ। अनि सकारात्मक काम गर्दा हर्क साम्पाङले विरोध गर्नुहुन्छ र हर्क साम्पाङ जस्तो राष्ट्रवादी नेताले त आफ्नो 7 सिट त रासपालाई समर्थन गर्न, रासपालाई टेबल ठोक्न, रासपा पक्षमा टेबल ठोक्न पनि त उहाँ सहमत हुनुहुन्छ नि। रासपाले देश हितको लागि काम गरेमा राष्ट्रहितको लागि काम गर्ने, तर राष्ट्र विरोधी काम भयो, देशहित विरोधी काम भयो, जनता विरोधी काम भयो भने त हर्क साम्पाङ जस्तो इमान्दार र देशभक्त प्रतिपक्षी अथवा भनौँ न त्यसलाई खबरदारी गर्ने मान्छे त अरू को होला? त्यो हिसाबले हर्क साम्पाङले त्यसलाई गम्भीरताका साथ उठाउनु हुनेछ। रासपाले ठुलो अवसर पाएको छ भन्छु म, र सँगसँगै चुनौती पनि छ, तर चुनौतीलाई एउटा अवसरमा बदल्ने त्यो समय उहाँहरूका लागि आएको छ। अब हरि ढकालले भने जस्तो पहिला योभन्दा अघिल्लो संसदमा उहाँले भन्नुभएको थियो नि, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन, हामीलाई सङ्ख्या पुगेन, त्यही भएर तपाईँहरूले पेल्नुभयो ठेल्नुभयो भन्नुभएको थियो नि। अब सङ्ख्या पुग्यो, अब सङ्ख्या पुग्यो, काम गर, काम देखाऊ, काम गरेर देखाउने अवसर आएको छ। अब हेरौँ भूराजनीति सन्तुलनदेखि भ्रष्टाचारका विषयमा, सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध कस्तो कदम चाल्छ, सुशासन पक्षमा कसरी काम गर्छ, विकास निर्माणलाई कसरी तीव्रताका साथ अगाडि बढाउँछ होइन, डिजिटल गभर्नेन्सको कुराहरू आएको थियो। कसरी अब जस्तो सरकारी काममा तपाईँ जस्तो एउटा फर्म भर्नु पर्यो भने घन्टौँ बित्छ होइन, जस्तो पासपोर्टै लिनको लागि लाइन लाग्नुपर्ने, अब 10-15 हजार तिर्यो भने चाहिँ आजभोलि नै हुने, अथवा 5,000 तिर्यो भने चाहिँ 3-4 दिनमा अथवा एक हप्तामा पनि नहुने, 15 दिनसम्म पनि नहुने त्यो अवस्था छ। त्यो विथिति नियन्त्रणको लागि डिजिटलाइज गर्दा हुन्छ, घरैमा बसी बसी सबै एप मार्फत, टेक्नोलोजी मार्फत काम हुने, त्यतातिर पनि रासपा सरकारले ध्यान दिनुपर्ने अवस्था छ भन्ने मलाई लाग्छ। र रासपा सरकार सफल होस् म त कामना गर्छु होइन। यो सरकार असफल हुनु भनेको के हो? फेरि काङ्ग्रेस एमाले ओहो खाइस हेर्नुहोस् त भन्ने दिन नआओस्, म यो भन्न चाहन्छु।
जस्तो जेनजी आन्दोलनको क्रममा जेनजीहरूको एउटा माग पनि थियो, प्रत्यक्ष कार्यकारीको माग, त्यो के सम्भव होला त अबको नयाँ सरकारमा?
अब यो त नयाँ सरकार भने पनि अब यो पुरानै संविधान अनुसार बनेको सरकार हो होइन। अब यो सरकारले संविधान संशोधन गर्नुपर्छ, त्यसका लागि संविधान संशोधनलाई अब सङ्घीय संसदमा दुई सदन छ, एउटा प्रतिनिधि सभा त एउटा राष्ट्रिय सभा, लोवर हाउस र अप्पर हाउस भनेर पनि कतिपयले भन्छन्, तर नेपालमा त्यति धेरै त्यो प्रचलन छैन।
संशोधन।
र सङ्घीय संसदको अब प्रतिनिधि सभामा त राजसभालाई दुई तिहाई पुर्याउन अब दुईजना सांसद मात्रै चाहिन्छ, त्यो हिसाबले गाह्रो नहोला। तर राष्ट्रिय सभामा उहाँहरूको कुनै सांसद छैन होइन, एकजना पनि सांसद छैन। उहाँहरूले त प्रदेश संरचना विषयमा पनि आपत्ति जनाएर खारेज गर्नुपर्छ भन्ने हिसाबको कुरा उठाउनु भएको थियो 79मा। त्यही भएर उहाँहरूले प्रदेश संसदको चुनावमा उहाँहरूले सहभागी जनाउनु भएन, त्यो हिसाबले उहाँहरूको प्रतिनिधि छैन। त्यहाँ पनि दुई तिहाई पुग्नको लागि अब त्यहाँ सांसद नभएको हुनाले उहाँहरूलाई गाह्रो छ। तर जनमत यत्रो धेरै आइसके पछाडि राष्ट्रिय सभा पनि बाधक हुनु हुँदैन। प्रतिनिधि सभाले जे कुरा अगाडि बढाउँछ राष्ट्रिय सभाले त्यसलाई सदर नै गर्नुपर्छ, राष्ट्रिय सभाले त्यसलाई स्वीकृत गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले अलिकति गाह्रो छ। अब त्यो प्रत्यक्ष कार्यकारीको विषयमा चाहिँ अझै पनि एउटा बहसको विषय भएको हुनाले यसलाई सही यसलाई गलत भन्ने हिसाबले अझै पनि यसमा गम्भीर बहस हुनुपर्छ भन्ने जरुरी छ, मलाई त्यो लाग्छ होइन। म पनि प्रत्यक्ष कार्यकारीको पक्षमा छु, तर प्रत्यक्ष कार्यकारी कसरी के छ, प्रत्यक्ष कार्यकारी भयो भने के के अधिकारहरू उनलाई दिइने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्दै गर्दाखेरि अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति बन्दै गर्दाखेरि उनी भोलि फेरि सरकार स्थिर हुने नाममा निरङ्कुश पो हुने हो कि, अथवा राष्ट्रहित विपरीत काम गर्ने हो कि, अथवा नेपालको राष्ट्रियता र अखण्डता विरुद्ध कसैसँग छिमेकीसम्म दबाब र करकापमा सम्झौता गर्ने हुन् कि, त्यो विषयमा पनि गम्भीर हुन जरुरी छ। त्यसैले म प्रत्यक्ष कार्यकारीको विषयमा अझै पनि उनको अधिकार क्षेत्र होइन, कार्यक्षेत्र अथवा भनौँ न उनको अधिकारको दायरामा प्रष्ट भएर मात्रै यो विषयमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, यो विषयमा प्रष्ट हुनुपर्ने हुन्छ भन्ने लाग्छ। तपाईँको सँगसँगै प्रश्न अरू पनि हुनसक्छ, म त्यो हिसाबले जोड्छु। अहिले जसो अब यो प्रतिवेदनको विषयमा आइरहेको छ, जेनजी आन्दोलन पछाडि जुन ढङ्गले उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग भने गौरीबहादुर कार्की जो पूर्व न्यायाधीश नेतृत्वमा, उसले अब कार्की अब सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई प्रतिवेदन बुझाइसकेको छ, तर सार्वजनिक भएको छैन, सार्वजनिक गरोस् भन्ने हिसाबले चर्चा भइराखेको छ अथवा मागहरू उठिरहेको छ। जेनजी अभियन्ता रक्षा बमले पनि मैले सिंहदरबार जलाउनु भूमिका खेलेको छ कि छैन, प्रतिवेदनमै के हो त्यो प्रतिवेदन, त्यो बारे प्रश्न आओस् भनेर उहाँले त्यो ढङ्गले दबाब दिइराख्नु भएको छ। त्यही हिसाबले यो अब लगत्तै अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन सिडिओ छविलाल रिजाल जो जिल्ला सुरक्षा समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ र नेपाली सेनामाथि पनि प्रश्न उठाइएको भन्ने हिसाबले अहिले राष्ट्रिय मानवाधिकार आयोगले बनाएको एउटा समितिले औँल्याएको भन्ने कुराहरू आइरहेको छ। अब यो प्रतिवेदन चाहिँ बाहिर आउनुपर्छ। पहिलाको मल्लिक आयोग, पहिलाको रायमाझी आयोग जस्तो थन्किएर नबसोस्, सार्वजनिक होस्। राज्यको सेवा सुविधा लिएर यत्रो मेहनत गरेर परिश्रम गरेर आयोग बनाउने होइन, राज्यको सेवा सुविधा अथवा राज्यको खर्च हुने अनि प्रतिवेदन सार्वजनिक नहुने भने त्यो आयोग बनेको के काम भयो? त्यसै सार्वजनिक हुनुपर्छ। यो प्रतिवेदनले सार्वजनिक गरे पछाडि त्यो विषय के छ, कसरी कारबाहीको विषयहरू सिफारिस गरिएको छ, त्यो अनुसार अब नयाँ सरकारले यसलाई कार्यान्वयन गर्ला र गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा एउटा क्वेसन जोडिहालेँ।
हजुर,
नयाँ सरकार, बालेन सरकार जो 2-3 दिनपछि बन्दैछ, यो सरकारले चाहिँ युवाहरूलाई रोजगारीको अवसर कसरी दिलाउला जस्तो लाग्छ यहाँलाई? के छ यहाँको धारणा?
तपाईँले ठिकै विषय उठाउनुभयो। जस्तो रासपाले 5 वर्षभित्र हामी 12 लाख रोजगारी सिर्जना गर्छौँ भन्नुभएको थियो होइन, रासपाले भनेको थियो। त्यो हिसाबले अब उहाँहरूले जस्तो वीरगन्जको कृषि औजार कारखानालाई सुचारू रूपमा ल्याउन महावीरले जस्तो आफ्नै जीवनी लेखेर किताब बेचिराख्नु भएको छ, उहाँको आफ्नै सङ्घर्ष छ, उहाँको प्रेरणादायी जीवन छ। वास्तवमा भन्ने हो भने उहाँले एउटा उद्योग सञ्चालनको लागि होइन रात दिन खटेर झुत्रे झाम्रे भएर एउटा सङ्घीय सांसद भइसकेको मान्छे पनि आज पनि किताब बेचिराख्नु भएको छ। उहाँको सङ्घर्षलाई हामीले होइन कसरी कदर गर्ने भन्ने कुरा बहस हो।
यहाँ म जोडिहालेँ, हर्क साम्पाङले हिजो कि अस्ति मात्रै स्ट्याटस लेखेको देखेको थिएँ, जुन उहाँको सदनको संसदमा आफ्नो पहिलो प्रस्ताव एमसिसी खारेजसँगै थियो, एउटा पालिका एउटा उद्योगको पनि उहाँले परिकल्पना गर्नुभएको छ।
हो हो हो, ठ्याक्कै सही ठाउँमा आउनुभयो तपाईँ। त्यही स्टार उहाँले लेख्नु भएको छ, सीमा सुरक्षाका कुराहरू, सीमावर्ती सुरक्षाका कुराहरू होइन रिमोट एरियाका मान्छेहरूलाई सेवा सुविधा पुर्याउने कुराहरू र एक पालिका एक उद्योग भन्नुभएको छ। सम्भावना भएको ठाउँमा एउटा पालिकामा एउटा उद्योग बन्दैन र। जस्तो हाम्रै गाउँको कुरा गर्ने हो भने हाम्रो गाउँमा गोर्खामा तपाईँ पनि जानुभएको छ होइन, गोर्खामा त्यो के भन्छ भने त्यहाँ पुरै अमलाहरू हुन्छ, त्यहाँ अमलाबाटै विभिन्न औषधिहरू बन्छ, भिटामिन सी पाइन्छ। अमलाकै लागि भनेर उद्योग खोल्न सकिँदैन त त्यहाँ पेल्ने ठाउँको, त्यो सम्भावना छ नि हाम्रो पालिकामा।
जडीबुटी। हो।
हो त्यस्तै अब जडीबुटी कहाँ, अब जडीबुटीका विभिन्न त्यो होइन खेतीपाती हुन्छ, त्यहाँ सम्भव भएसम्म उद्योगहरू बनाउने, कागजको उद्योग बनाउन सकिन्छ होइन। जस्तो हर्क साम्पाङले मेयर हुँदै गर्दाखेरि त्यहाँ बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री खोल्नुभयो, सम्भावना छ नि। हो यसरी हो रोजगारी सिर्जना गर्ने। रासपाको चाहिँ यो विषयमा के हो त, उहाँको प्रश्न यो पनि हो क्या, वास्तवमा त्यसको अर्थ त्यो पनि हो। त्यो हिसाबले 12 लाख रोजगारी सिर्जना गर्ने भनेपछि त प्रत्येक वर्ष 2.5 लाखले त रोजगारी पाउनु पर्यो हरेक एक वर्षमा। भनेपछि कसरी उद्योग धन्दा कोल कारखाना 46 सालले त भन्नाले यो राजाको पालामा खुलेको उद्योगहरू यो कथित यो उद्योगहरूले यो यिनीहरूले यो काङ्ग्रेस एमाले नेकपाले बन्द गर्यो अथवा नेकपा त अलि पछि आयो, काङ्ग्रेस एमाले बन्द गर्यो भनेर राष्ट्रपति नेताहरूले जिम्मेवार ढङ्गले बोल्नुहुन्थ्यो नि। अब उहाँहरूको परीक्षा सुरु भयो क्या। अब ती उद्योगहरू भिरकुटी कारखानाहरू, विराटनगर जुट मिलहरू, गोरखाली टायरहरू, अब सञ्चालनमा ल्याउनु पर्ने बेला भयो, अब उहाँहरूको परीक्षा सुरु भयो। त्यही हिसाबले अब 12 लाखलाई रोजगारी कसरी दिनुहुन्छ त्यो चाहिँ अब परीक्षाको समय भयो।
त्यसको पनि
अब त्यसमा उहाँहरू पहिला बन्द भएका उद्योगहरूलाई सञ्चालन गर्नतिर, नयाँ रोजगारी सिर्जना गर्नलाई औद्योगिकरणमा लानेतिर होइन उहाँहरू केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो कुरा पनि अगाडि बढाउँछ कि बढाउँदैन त्यो चाहिँ हेर्नु बाँकी छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।